सेयर बजारप्रति चासो राख्ने सबैमा बधाई। नमस्कार अनि स्वागत छ मेरो सेयर बजार सम्बन्धी डेली अपडेटमा। मैले बधाई भनेको चाहिँ के भने चारवटा कार्यदिन चाहिँ सेयर बजार चल्यो यो हप्ता, त्यसमा तिनवटा कार्यदिन बढ्यो, एउटा कार्यदिन मात्रै घट्यो, त्यही आधारमा मैले बधाई भनेको। अब आज पनि हामी सधैँ जस्तै पहिले दिनभरि बायर र सेलरको जुन फाइट पर्यो त्यो फाइटले सेयर बजारलाई कता कता डोर्यायो भन्ने विषयमा कुरा गर्छौँ। त्यसपछि सधैँ जस्तै टेक्निकल चार्टलाई हेर्छौँ र टेक्निकल चार्टको आधारमा अर्को हप्तालाई कस्तो तयारी गर्न सकिन्छ, कस्तो मनस्थिति बनाउन सकिन्छ भन्ने पनि हेर्छौँ। अनि सेक्टर वाइज कुन सेक्टरमा चाहिँ अलिकति केही बुल आउन खोजेको हो अथवा कुन सेक्टर चाहिँ अलिक बढी चल्न खोजे जस्तो देखिन्छ भन्ने कुरालाई पनि हामी कुरा गर्छौँ। र समय रह्यो, भिडियो लामो हुने भएन भने सधैँ जस्तै एउटा दुईटा मलाई सोधिएका प्रश्नहरूको उत्तर दिने पनि मैले प्रयास गर्छु। र सबभन्दा पहिले चाहिँ यस साथै अर्को कुरा त भन्ने छुट्याउँछु, केही एक्सटर्नल इन्भाइरोमेन्टहरू मार्केट बिगार्ने त्यस्ता कुराहरू बिगार्ने या सपार्ने आएका रहेछन् भने त्यसमा पनि हामी कुरा गर्छौँ। र सधैँ जस्तै सानो डिस्क्लेमर, यो भिडियो चाहिँ मैले आफूलाई मन परेको कुरा सेयर गरेको हो अथवा मैले बुझेको, मैले लिन खोजेको एक्सन सेयर गरेको र यसलाई चाहिँ यहाँहरूले एजुकेसनल पर्पोज अथवा रेफरेन्स पर्पोजका मात्रै लिनुहोला र यसको आधारमा खरिद बिक्री डिसिजन नगर्नुहोला भन्न चाहन्छु। यहाँहरूलाई थाहा छ सेयर बजार अति नै जोखिमको क्षेत्र हो र यसमा चाहिँ फेरि जोखिम सँगसँगै आम्दानी हुने सम्भावना पनि रहन्छ भन्ने कुरा हामी सबैले बुझेकै छ, त्यही भएर यसरी लागेका छौँ। ल अब हामी सिधै जाउँ यो चाहिँ नेप्सेतिर। अब नेप्सेको साइटमा गएर यसो नेप्सेको साइटमा गएर हेर्दाखेरि के देखियो भने 2703.39 मा बन्द भयो। हिजो 2700 थियो। मैले के भनेको थिएँ भने यो 2700 को मनोवैज्ञानिक बिन्दु चाहिँ हिजो त्यहाँबाट तल झरेन, त्यसलाई क्रस गरेर बस्यो, केही पोजिटिभिटी आउँछ भनेको थिएँ। अब आज 3 अङ्कले बढ्यो, त्यही 2700बाट तल झरेन भने जस्तो मात्रै भयो। 3 अङ्कलाई पनि हामी पोजिटिभली नै लियौँ होइन। अनि त्यसपछि यो बढाइ भनेपछि 3.35 हो र 0.12% हो। अब मैले फेरि टर्नओभरको कुरा गरिहाल्छु। टर्नओभर चाहिँ हिजोभन्दा राम्रो भएको छ, त्यसले गर्दाखेरि हामी के भन्छौँ त मार्केट पनि बढ्नु, टर्नओभर पनि बढ्दै जानुले चाहिँ मार्केटमा बायरहरू आउन खोजेको अथवा पोजिटिभिटी बढेको भनेर भन्न सकिन्छ। यसलाई हामी अलिकति टेक्निकल हेर्दाखेरि फर्दर हेरौँला। त्यसपछि अब यो हप्ता टोटलमा के भयो त त्यसलाई पहिले हेरौँ। तपाईँहरूले हेर्नुभयो भने यो हप्ता भनेको यहाँ 30बाट सुरु भयो, एक दिन बन्द थियो पब्लिक होलिडे, त्यसलाई यो 4 दिन कारोबार भयो होइन। चारटोक अब यता पनि हेर्नुभयो भने त यहाँ ग्रिनै ग्रिन देख्नुहुन्छ, तर यो अघिल्लो हप्तामा अरू पनि रेट छन्, यसलाई नहेर्न खोजेको मैले। सो हामीले यहाँ चाहिँ 30देखि 1 2 3 23 3 26 29 भनेपछि यो चाहिँ 57, ल 57 अङ्क जति पोजिटिभ भएछ र एक दिन 16.95 घट्दाखेरि ओके लगभग 40 अङ्क, ओके 40 अङ्क पोजिटिभ भएछ यो हप्ता। भनेपछि एक हप्तामा 40 अङ्क पोजिटिभ भयो, यसलाई चाहिँ राम्रै मान्नुपर्छ किनकि यहाँनिर अलिकति धेरै स्ट्रेस थियो, घटेको थियो त्यस्तो अवस्थामा। र भोल्युम अघि हामीले कुरा गऱ्यौँ, भोल्युम पनि यहाँ हेर्नुभयो भने लगातार बढ्दै आएको छ है। यहाँ घटेको थियो, त्यसपछि अलिकति बढ्यो, त्यसपछि घट्यो, त्यसपछि यहाँदेखि चाहिँ 1 2 3 4 5 6 यो छैटौँ दिन रहेछ, हिजो घटेकोलाई पनि जितेर बढेरै आएको छ। अनि जस्तो ट्रान्जेक्सन हेर्नुभयो भने पनि हिजो 53 मात्रै थियो भने आज 68 भएको छ, यसरी ट्रान्जेक्सन पनि बढ्दैछ। त्यो हेर्दाखेरि चाहिँ के छ त अलिकति मार्केटले केही राम्रै गर्न खोजे जस्तो देखिन्छ। हिजोभन्दा टर्नओभर भोल्युम पनि अब मजाले नै बढेको छ, त्यसरी हेर्न सकिन्छ। ल अब यता चाहिँ आजको दिनभरिको यो फाइट भनौँ न हेरियो भने चाहिँ सेलर र बायरको फाइट हेरियो भने के भयो त, यहाँबाट सामान्य अब प्रि ओपनिङमा नाम मात्रको बढेको थियो र स्वाट्टै यसरी बढ्दै higher high higher high higher high गर्दै यहाँ माथिसम्म गएको अवस्थामा चुच्छे बनायो। त्यसपछि फेरि लगभग यहाँ लोवर हाई लोवर लो गर्दै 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 आएर उस्तै उस्तैमा बन्द भयो भने चाहिँ यसो हेर्दाखेरि चाहिँ यस्तो हिमाल बनाएर चाहिँ बन्द भयो र यो 3.35 मा चित्त बुझाउनु पर्यो हामीले। अब मैले चाहिँ के हिजो मैले सम्झिनु भएको छ भने हिजोको मैले चार्टमा चाहिँ के भनेको थिएँ भने यो 2730 32को बिन्दुलाई कटेर माथि गएपछि चाहिँ सरी हामी एकदमै पोजिटिभ कुराहरू गर्न सक्छौँ, मार्केट चाहिँ साँच्चै बढेर जाने हो भन्न सक्छौँ चार्टका आधारमा भनेको थिएँ। आज गएको पनि थियो बिचमा, तर फेरि अलिकति के सेलिङ प्रेसर आएको हुनसक्छ अथवा बायरहरू डरले अलिक सस्तो मात्रै किन्न खोजेको जे भए पनि अलिकति तल धकेलिएको छ। त्यो हामी चार्ट एनालिसिसमा पनि कुरा गर्छौँ। अब टप गेनरमा हेर्नु हो भने जिबिएल सर्किट लेभलमा कारोबार भयो, एसएमएचएल पनि राम्रै अब 6% भन्दा माथि कारोबार छ, त्यहाँभन्दा मुनिका चाहिँ 5% भन्दा कमै कारोबार भएका, सरी 5% भन्दा कमै चेन्ज भएका छन्। अब राधी एनएलजी यो अब त्यसरी हेऱ्यो भने चाहिँ बढेकोमा जम्मा 93वटा कम्पनी छन् भने घटेमा चाहिँ 151वटा कम्पनी छन्। सो धेरै कम्पनीहरू चाहिँ घटे, अनचेन्ज कुनै पनि रहेन। तर पनि अब अलिकति राम्रो भनौँ न क्यापिटल भएका कम्पनीहरू बढेको हुनाले चाहिँ यो बढेको नम्बर कम भए पनि भन्नुपर्छ। फेरि टर्नओभरमा एचआरएल एनआरआइसी यिनीहरू नै आउन पुगे हाई टर्नओभरमा, टप टर्नओभरमा। आज चाहिँ अलिकति प्राइस पनि बढेरै कारोबार भएको छ र एनआरएन एचपिपिएलले पछ्याएका छन्। टप भोल्युममा चाहिँ अब राधीले जित्यो, एचआरएल दोस्रोमा आएको छ। टप ट्रान्जेक्सन एचआरएल नै जितिहाल्यो, राधी दोस्रोमा आएको छ। अब मार्केट क्यापिटलाइजेसन 44 खर्ब हुन पुग्यो। आज खासै अब त्यो थोरै अङ्क बढेकोले गर्दा ठुलो कुरा चाहिँ हामीले देखेनौँ त्यसमा चेन्ज। अब हामीले हेर्नुपर्ने भनेको चाहिँ हो सेक्टर सब इन्डिसेस। यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ हेर्दाखेरि हेर्नु भने धेरै जसो रेड देखियो। ट्रेडिङ 1.66, यो ट्रेडिङमा मैले हिजो पनि देखाएको थिएँ, दुईवटा मात्रै छन्। यो अलिकति चलखेल हुने त्यो फरक पर्छ। फेरि त्यो बिबिसी भन्नेमा चाहिँ त्यो फ्लोटेड सेयर कम छ, त्यसले गर्दाखेरि कारोबार अलिकति थाहा नपाउने गरी कहिले कस्तो कहिले कस्तो हुन्छ भनेको बढेर घटेर, र अब टोटल क्यापिटल बेसी भएको हुनाले चाहिँ त्यसको इम्प्याक्ट चाहिँ फेरि यो इन्डेक्समा धेरै पर्छ। अदर इन्डेक्स चाहिँ मजाले बढेको छ 1.45। अदर इन्डेक्स भनेको फेरि कुरा आइहाल्छ, मुख्यतः एनआरआइसी र एचआरएल हुन् अरू जोडेर, र अरू चाहिँ प्रायः जसो अब रेड नै भए होइन। अनि फाइनेन्स इन्डेक्स पनि आज नराम्रो गरी नै घटेको देखिन्छ, अब दोस्रो नम्बरमा आए पनि। र आज कमर्सियल ब्याङ्क चाहिँ 0.96 झन्डै एक अङ्कले बढेको छ। अब यहाँ मैले ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि हेर्नु हो भने यस्तो यहाँ बिचमा त यस्तो मजाले बढेको थियो कि म त दङ्गै परेको थिएँ। आज त कमर्सियल ब्याङ्कका केही स्क्रिप्ट एउटा दुइटाले त सर्किटै हान्ला कि जस्तो गरेका थिए होइन। फेरि मैले त टाइम टाइम भनिरहन्छु, अलिकति मार्केट हेर्न अलिक फुर्सद नहुने, अलिकति कम जान्ने मान्छे र इन्भेस्टमेन्टकै हिसाबले अथवा लङ टर्म होल्ड गर्ने हिसाबले किन्ने मान्छेलाई चाहिँ ब्याङ्किङै राम्रो हो भनेर मैले भनिराखेको हुन्छु होइन। आज त्यस्तै त्यस्तै नै देखियो। अब हामी चाहिँ यसलाई यतिमै छोडेर अब हामी टेक्निकल चार्ट एनालिसिसमा जाउँ। अब चार्टमा चाहिँ मैले सधैँ जस्तै नै हो भनेको मैले यहाँ लाइन कोरेर नै राखेको छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। म अलिकति माउसको पोइन्टर ल्याउँ है त, अलिक त्यो गर्दाखेरि मलाई चाहिँ त्यो सजिलो लाग्छ क्या खासमा, त्यही भएर माउस हाइलाइट गर्नलाई। सो मैले अब यो चाहिँ धेरै तल आउँदाखेरिको हो, यसलाई मैले रेन्ज दिन्छु भने यो हामीले पहिलेदेखि तानिराखेकै ट्रेन्ड लाइन हो होइन। अनि त्यसपछि यो चाहिँ तल झर्दाखेरि आउने यो 2500, अब यसलाई 69 70 भनौँ न, अब त्योतिर चाहिँ भन्दा तल आइहाल्दैन भन्ने हो, किनभने यसरी लास्ट टाइम आउँदाखेरि पनि त्यहाँ त्यसलाई पनि नछोइकनै फर्केको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति बजारले त्यसरी गएको भएर अब माथि जाँदाखेरि चाहिँ हामीले भनिराखेकै पोइन्टहरू हो। अब मैले ल यो अब टुप्पैमा राख्ने हो भने पनि म 3050लाई राख्छु, तर अलिकति म रेन्जमा कुरा गर्न खोज्छु खालि होइन। त्यसपछि यहाँको हाम्रो 2929 भन्ने हाम्रो छँदैछ। अब हामी चाहिँ के कुरा गरौँ भने आजको क्यान्डल हेरौँ। आजको क्यान्डल चाहिँ अब हुन चाहिँ यो इन्भर्टेड ह्यामर टाइप छ होइन, अब यो बुलिसै क्यान्डल हो, ग्रिन छ, तर यसमा चाहिँ के अलिकति हामीले यही क्यान्डल मात्रै पढ्दा देखिन्छ आजकोमा भने यो चाहिँ मार्केट पुस गरेर माथि 2732सम्म पुगेको मार्केट फेरि तल चाहिँ सेलरले झारेको देखिन्छ। र भोल्युमको रूपमा हेर्ने हो भने मैले भोल्युम स्टडी गर्दाखेरि कस्तो भएछ भने जति अलिकति पछि गएर भनौँ न बिचसम्म त मार्केट बढेको थियो, हामीले अघि हेरिहाल्यौँ। अनि जब घट्न थाल्यो त्यतिखेर भोल्युम धेरै आएको छ, आज भोल्युम धेरै भयो, तर त्यो घट्दाखेरि आएको भोल्युम हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ सेलरले पुस गरेर यहाँसम्म ल्याएका हुन्। यसले गर्दाखेरि अर्को हप्ता बजार खुल्दा चाहिँ यसको प्रेसरले गर्दाखेरि कतै यतातिरबाट त ओपन हुँदैन तलबाट भन्ने कुरा चाहिँ एउटा भनौँ न यताबाट ओपन कतै भएर यसरी तलतिर झर्ने अवस्था आउने हो कि भन्ने थोरै शङ्का चाहिँ गर्न सकिन्छ। अब तर त्यसरी गरे पनि हामीले चाहिँ यो अब यसरी आएको भएर बढ्ने क्रमको चाहिँ यसलाई चाहिँ अब यहाँ लोवर लो हुन पुग्यो, यहाँको लो भन्दा त धेरै लोवर भयो नि। त्यसले गर्दाखेरि अब यहाँ माथि गयो भने यता तल चाहिँ नआएर यहाँ यो ट्रेन्ड लाइनलाई छोएर अथवा यो 2675 को रेखालाई छोडेर फेरि फर्केर जाने चाहिँ उभै नै हो भन्ने चाहिँ मलाई लाग्छ। अथवा त्यो फर्केर आएन, आजको पोजिटिभ मार्केट हो, अलिकति सेलरले प्रफिट बुक गरेका हुन् भन्ने हो भने त फेरि बढेर जाँदा यता जान्छ। अब हिजोको मेरो त्यो विचार गर्नुभयो भने मैले के भनेको थिएँ भने हिजोकोमा यो 2730तिर अथवा 2730-32तिरको लाइन भनौँ न, यसलाई चाहिँ अलिकति मैले यतातिर हेरेर थोरै यसलाई कट्यो भने चाहिँ अझ स्ट्रेन्थ आउँछ है, किनभने यहाँ सानो रेसिस्टेन्सको रूपमा प्रयोग भएको छ पहिले भनेर भनेको थिएँ। यसलाई 31, 32 अथवा 35सम्म पनि भन्न सक्नुहुन्छ, म रेन्जको कुरा गर्ने भएकोले गर्दा। र आज त्यहाँसम्म पुगेर फेरि फर्केको हुनाले चाहिँ मलाई कतै यसले केही बिगार्न त खोजा होइन भन्ने जस्तो चाहिँ पर्यो। तर पनि ओभरअल मार्केट सेन्टिमेन्ट सबै कुरा हेर्दाखेरि चाहिँ त्यस्तो घट्नुपर्ने मैले देखेको छुइनँ। अब भोल्युम हेर्नुभयो भने यसरी स्वाट्ट घटेर यहाँ ड्राई भएर अनि यस्तो भयो, अनि जब क्यान्डलहरू ग्रिन बन्न थाले बढे, थोरै घटेको थियो, आज पनि बढ्यो ग्रिन क्यान्डल भएर। यसले हेर्दाखेरि पनि मार्केटमा अलिकति अब बाहिरहरू आउन थालेको अथवा मार्केटलाई उँभो लान्छन् कि भन्ने कुरा चाहिँ देख्न सकिन्छ। अब इन्डिकेटर हेर्नु पऱ्यो, सधैँ के हुन् हामीले हेर्ने, एमएसिडी हेरौँ ल पहिले, सरी एमएसिडी हामीले सधैँ पनि हेर्ने गरेका तिनवटा नै हेर्ने हो होइन। एमएसिडी एकैचोटि धेरैवटा आए, यसलाई मैले अब वास्ता गरिनँ टाइम सेभ गर्न। अब यहाँ यसो हेर्नुभयो भने यो क्रस दिइसकेको छ यसलाई तलबाट, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले बाईको सिग्नल चाहिँ यसलाई मान्न सक्छौँ। अब यतिकोमा चाहिँ रिस्क लिएर अब कसैले चाहिँ पुरै क्रस गरेर माथि गएपछि बाई गर्ने पनि भन्छन्, कसैले त अझ यो पोइन्ट यो रेखा जुन छ यो रेखाबाट अप हुनुपर्छ अनि मात्रै किन्ने पनि भन्ने गरेको यहाँहरूले पनि सुन्नुभएकै होला। तर म चाहिँ यतिकोमा चाहिँ अब ट्रेड गर्ने मान्छेले त्यतिको नै रिस्क लिएन भने त मार्जिन एकदमै कम हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यसलाई बाई गर्न सकिने नै हो त्यसका आधारमा चाहिँ भन्छु। अब त्यसले मात्रै त हामी बाई गर्दैनौँ, धेरै कुरा हेर्छौँ होइन। सो आरएसआई हेरियो भने यो धेरैवटा आयो, यसलाई मैले हुन त यसलाई डिलिट गरिदिएको भए पनि हुन्थ्यो है, तैपनि यो राखेको राखेँ गरेँ छोडिदिनु। अब यहाँ आरएसआई पनि हिजै मैले भनेको त्यो 50को लाइनभन्दा माथि भएपछि चाहिँ यो आरएसआईलाई चाहिँ एकदमै भनौँ न अब बाई गर्ने रेन्जतिर पुगेको अथवा मार्केट एक्टिभ हुन थालेको भन्ने नै हामीले बुझ्छौँ। सो 50भन्दा माथि नै छ, त्यसले गर्दा यसलाई चाहिँ हामीले राम्रै कुरा मान्यौँ। अब यहाँ चाहिँ यसलाई म रिमुभ गरिदिन्छु ल, यसले अलिकति साह्रै नै अल्मल्यायो। एक एकवटा चाहिँ राखौँ न त, सबै किन रिमुभ गर्ने होइन, एक एकवटा राखेँ। अब मैले मेरो सधैँको इन्डिकेटर बोलिङ्गर ब्यान्ड पनि ल्याउनु पऱ्यो नि त, BOLLING Bollinger band त ल्याउनै पऱ्यो। अब बोलिङ्गर ब्यान्ड हेर्नुभयो भने फेरि यहाँ हिजो मैले भनेको थिएँ, याद गर्नुभएको होला, धेरै मान्छेहरूले चाहिँ यो मिडल लाइन बोलिङ्गर ब्यान्डको छ त्यसलाई चाहिँ क्रस गरेर माथि गइदियो भने चाहिँ त्यसपछि चाहिँ निस्पिक्री बाई गर्ने हो भन्ने पनि गर्नुहुन्छ। अब त्यसरी हेर्ने म अलिकति जुम गरेर देखाउँछु। यहाँ चाहिँ यो मिड लाइनलाई पनि यसले क्रस गरेर माथि गएकै हो, यो बन्द हुँदा पनि, यो मैले विकको कुरा गरेँ होइन, यो बन्द हुँदा पनि अब यो खासमा एकदम डिटेल मतलब बिस्तारो गरी हेर्ने हो भने यसलाई हामीले कटेको भन्न सक्छौँ अथवा लाइनमै छ भनिदिँदा पनि हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति ठुलो बनाउँदा यहाँ पनि यो क्रस देख्न सकियो है, अघि एमएसिडीको मैले सानो बनाएको छु। अब यसरी हेर्दाखेरि चाहिँ ओभरअल मार्केट इन्डिकेटर यताउति सबै कुराले पोजिटिभै देखिन्छ। अनि अब अर्को कुरा चाहिँ यति पोजिटिभ हुँदा पनि नेगेटिभ न्युज त अर्थतन्त्र सम्बन्धी नेगेटिभ न्युज त केही पनि छैन, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। अनि यी सबै हुँदाखेरि चाहिँ अब मार्केट बढ्नलाई त्यस्तो समस्या हुनुपर्ने केही पनि देखिँदैन होइन। राजनैतिक माहौलहरू अलिअलि तातिरहन्छ, प्रजातान्त्रिक देशमा त्यस्तो कुराहरू भइरहन्छ। त्यसलाई हामी अर्थ, मैले अस्ति पनि भने, हामी अर्थतन्त्रमा विश्वास राख्ने मान्छेहरूलाई सबैलाई चाहिने अर्थतन्त्र हो, त्यसमै लागेका छौँ। त्यसले गर्दाखेरि यो एरियामा त्यति इम्प्याक्ट हुँदैन भन्छु। अझ मैले त सबभन्दा हेरेको चाहिँ गभर्नरको नियुक्ति हेरेको, किनभने अहिले यो मार्केट अलिकति मजाले बढ्नलाई जहिले पनि एउटा ट्रिगर चाहिन्छ, घट्नलाई पनि एउटा ट्रिगर चाहिन्छ र बढ्ने ट्रिगर भनेको चाहिँ अबको ट्रिगर अरू केही आएन भने हामीले आश गरेको चाहिँ गभर्नरकै नियुक्ति हो। जब नयाँ गभर्नर आउनुहुन्छ र उहाँले केही एउटा कुरा भन्नुहुन्छ सेयर मार्केटको विषयमा अथवा अर्थतन्त्रको विषयमा, जसले सेयर मार्केटलाई सपोर्ट गर्छ, त्यसपछि त्यसलाई ट्रिगर मानेर बजार चाहिँ माथि बढेर जान्छ भनेर मैले चाहिँ मजासँगले पर्खेरै बसेको छु भनौँ न। अहिले मैले सेल गरेको छुइनँ, बरु अलिअलि एभरेजिङ यताउति गरिराखेको अवस्था हो। त्यो भएकोले गर्दाखेरि चाहिँ पोजिटिभ देख्छु। अब आज चाहिँ प्रश्नको उत्तर दिने पनि एउटा एउटा प्रश्नको उत्तर दिन्छु। अब प्रश्न धेरै छन्, यो साध्य हुँदैन, लामो हुन्छ। ब्याङ्किङ आज अलिकति बिचमा मजाले बढेको थियो, अनि त्यही भएर मलाई दिउँसै म्यासेज आएको थियो ब्याङ्किङ बढ्न थाल्यो, ब्याङ्किङ किन्ने बेला भयो भनेर। अब मलाई चाहिँ, मैले चाहिँ हरेक दिन भनेको हुन्छु ब्याङ्किङ चाहिँ अलिकति कम रिस्की हो। अब धेरै कमाउने धेरै गुमाउन हिम्मत गर्नेलाई ब्याङ्किङ नहुन सक्छ अथवा सर्ट टर्म ट्रेड गर्नेलाई ब्याङ्किङ नहुन सक्छ। तर जो चाहिँ अलिकति डराउँदै इन्भेस्टमेन्ट गर्ने अथवा ट्रेडिङ गरे पनि म अलि लङ टर्म राख्छु, रिस्क कम लिने भन्नेलाई त ब्याङ्किङ जहिले पनि सही हो। अब यसरी हेर्दाखेरि तपाईँहरूको यहाँ ब्याङ्किङमा हेर्नु न ग्याप, म जहिले पनि ग्यापको कुरा गर्छु। तपाईँहरूले आज अथवा भोलि अर्को हप्ता किन्नुभयो भने तपाईँले पहिलो बेच्ने भनेको यहाँ हो, त्यसपछि के हुन्छ ल मानिलिउँ हामी यहाँ थोरै अब यो पनि कुरै गरिहालेपछि यो पनि हामी यहाँ हेरौँ। ल मानिलिउँ तपाईँले आइतबार यहाँ किन्न पाउनुभयो अरे भनेपछि यसलाई तपाईँले, सरी मेरो स्केलै गइसकेछ। अब तपाईँले यहाँ हेर्नुभयो भने यो आउँदाखेरि तपाईँलाई 7% जति नाफा देखिन्छ यहाँ किन्नुभयो भने, तर हामी त यहाँ आश गर्दैछौँ यो भनेको त 16-17% जस्तो हुन्छ, अझै माथि गयो भने त अझै यत्रो हुन्छ, किनभने यो पनि नजिकैकै हो है, सेप्टेम्बरतिरको मात्रै पोइन्ट हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ब्याङ्किङमा चाहिँ मैले चाहिँ राम्रो देख्छु। हेर्नुहोस् मैले यो पनि देखाइदिएँ। अब अर्को कुरा हेर्ने यदि हो तपाईँहरूले भने लाइन मैले हटाइदिएँ है त। मैले लाइन किन हटाएको भने मलाई अब फेरि एमएसिडी हेर्न मन लागिहाल्यो क्या, एमएसिडीले के देखाएको छ भनेर, किन मैले आज हेरेको थिइनँ। एमएसिडीले पनि उही नेप्से जस्तै, यहाँ धेरै टाइम नलिनेलाई उही नेप्से जस्तै यसले चाहिँ के गर्छ त भन्दाखेरि ठ्याक्क तलबाट तपाईँले हेर्नु हो भने क्रस गरेर माथि गइरहेको छ र यहाँ चाहिँ अलिकति ग्रिन पनि बनेको साइन तपाईँले देख्नुहुन्छ बार पनि। यस्तो अवस्थामा चाहिँ तपाईँले यसलाई बाई गर्ने सिग्नलै भन्न मैले चाहिँ सक्छु। तर अलिकति यहाँ मैले देखेको कुरा बताउनै पर्छ। यहाँ चाहिँ एउटा कुरा के छ भने तपाईँले हेर्नु हो भने आजको दिन चाहिँ थोरै रिजेक्सन, यति माथि गएको प्राइस रिजेक्ट भएर तल आएको, तर ग्रिन चाहिँ ग्रिनै भएको भनेर देख्न सक्नुहुन्छ। तपाईँले बिहान हेर्नुभएको भए चाहिँ एकदम भव्य 2% भन्दा माथिले बढेको थियो। कुनै कुनै स्टकले त सर्किटै हान्ला जस्तो थियो नि त कमर्सियल ब्याङ्कमा। त्यसले गर्दाखेरि मैले भने कमर्सियल ब्याङ्क पोजिटिभ छ। अब आरएसआई पनि हेरौँ न त, फेरि आरएसआई किन हेर्नु भएन भन्ने कुरा आउला होइन। अब आरएसआई हेर्नु हो भने आरएसआईले पनि यहाँ हेर्नु भयो 50 भन्दा माथि नै छ। अब त हेर्नु हो भने 52 तिर छ। यो भनेको त तपाईँले अब एक्टिभली बाई गर्ने बेला भएकै भन्ने यसले देखाउँछ। सो अरू सबै कुराहरू तपाईँले कम्पेरिजन गरेर अनि इन्डिभिजुअल ब्याङ्कको पनि चार्टहरू हेरेर चाहिँ बाई गर्नुभयो भने मेरो विचारमा बाई गर्ने राइट टाइम जस्तो लाग्छ। भिडियो अलिकति लामो भयो जस्तो लाग्यो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर फेरि आउनेछु। Happy trading.